यो समाचारको प्रायोजक war over the ultimate clothing, केटाहरूको exclusive showroom, motor stand, Kalimpong. Gentra, carry calm, gift grace. Welcome to Gentra, your ultimate destinations for premium bags, stylish luggage, fashionable accessories, created gifts and much more, all under one roof.
करियरको चिन्ता हटाउनको लागि सिलिगुडीको सबैभन्दा ठुलो हस्पिटल डिसनको पहलबाट डिसन नर्सिङ स्कुल र कलेज सिलिगुडीमा सबैभन्दा धेरै जीएनएम र बीएससी नर्सिङको सिटहरू उपलब्ध छ। GNM and BSc nursing admission धमाधम भइरहेको छ। स्कलरसिपको पनि व्यवस्था छ। एडमिसनको लागि सम्पर्क गर्नुहोस् 9051715171। Desun nursing school and college, Phulbari, Siliguri.
एकमुष्ट एजेन्डा गोर्खाल्याण्ड अर्थात् वान पोइन्ट एजेन्डा गोर्खाल्याण्ड। हजुर, गोर्खा जनमुक्ति मोर्चाद्वारा आज 9 नोभेम्बरको दिन दार्जिलिङको जीडीएनएस हल, गोर्खा दुःख निवारक हलमा आज जुन घोषित एउटा सर्वदलीय बैठक डाकिएको थियो, त्यस बैठकको फलाफल भनौँ है, अन्तिममा निचोड या भनौँ निष्कर्ष वान पोइन्ट एजेन्डा गोर्खाल्याण्ड माथि नै सबैको सर्वसहमति भएको छ। र आगामी दिनमा जब भारत सरकारले नियुक्त गरेको इन्टरलोकेटर अर्थात् वार्ताकार जब आउनेछन्, आइसकेपछि जति पनि पहाड तराई अनि डुवर्सका गोर्खाल्याण्ड राज्य माग्ने जति पनि स्टेक होल्डरहरू छन्, सरकार धारकहरू छन्, उनीहरूको वान पोइन्ट एउटै मात्र माग हुनुपर्नेछ इन्टरलोकेटरको अघि, त्यो हो छुट्टै राज्य गोर्खाल्याण्ड। यसै विषयमा नै आजको छलफल भएको छ। नमस्ते, तपाईँहरू हेर्नु हुनुहुन्छ गोर्खा च्यानल, म रतन गुरुङ। र आजको जुन बैठक, जुन मिटिङ भएको थियो, यसमा हुन त तपाईँको जम्मा 12वटा स्टेक होल्डरलाई निम्त्याइएको थियो। 12वटा स्टेक होल्डरहरूमा पहाडका जति पनि कमोबेस जति पनि राजनैतिक दलहरू छन्, ती राजनैतिक दलहरूलाई यहाँ निम्त्याइएको थियो। तर त्यसमा आयोजक पार्टी गोर्खा जनमुक्ति मोर्चा बाहेक जम्मा 4वटा अन्य पार्टीका प्रतिनिधिहरू मात्र आएका छन्। सरिक हुने पार्टीमा यो आजको मिटिङमा सरिक हुने मिटिङलाई एक हिसाबले भनेर भन्दाखेरि अध्यक्षता स्वयं गोर्खा जनमुक्ति मोर्चाका महासचिव, केन्द्रीय महासचिव रोशन गिरीले गरेका थिए भनेदेखिको अन्य दलहरूमा विशेष गरी भारतीय जनता पार्टीबाट राजेन मुखिया उहाँ आउनुभएको थियो। त्यस्तै प्रकारले गोर्खाल्याण्ड राज्य निर्माण मोर्चा गोरानेमोबाट पनि दुईजना प्रतिनिधि आउनुभएको थियो। त्यस्तै प्रकारले सुमेटी मुक्ति मोर्चाद्वारा खुदै प्रेसिडेन्ट विकास राई आउनुभएको थियो है। भनेदेखिको त्यस्तो प्रकारले यही गरेर मोटामोटी पाँचवटा स्टेक होल्डरका प्रतिनिधिहरू आएका थिए र पाँचवटा स्टेक होल्डरहरू जम्मा 12जना निम्त्याइएको थियो, तर 7वटा जो पनि स्टेक होल्डरहरू आजको मिटिङमा उपस्थित थिएनन्। र उपस्थित नहुनेमा प्रमुख रूपले तपाईँको All India Trinamool Congress Party, Bharatiya Gorkha Prajatantrik Morcha, तपाईँको त्यस्तो प्रकारले जीएनएलएफ पार्टी है, र तपाईँको अजय एडवर्डद्वारा अगुवाई गरिएको तपाईँको आइजिजेएफ पार्टीका प्रतिनिधिहरू, साथसाथमा कङ्ग्रेस पार्टीका प्रतिनिधिहरू पनि आजको मिटिङमा उपस्थित थिएनन्। र मिटिङमा अन्य कुनै पनि विषयमा माने चर्चा नभइकन केवल अनि केवल आगामी दिनमा इन्टरलोकेटर जो वार्ताकार पहाड अनि तराईको यो जमिनी सतही एउटा हाल बुझ्नको निम्ति आउँदैछन्, उनी समक्ष के राख्ने भनेर भन्दाखेरि सम्पूर्णलाई सम्पूर्ण रूपमा एकमुष्ट माग गोर्खाल्याण्ड नै हुनुपर्ने कुरामा सहमति भएको आज रोशन गिरीले मिटिङपछि सभापछि पत्रकारहरूलाई बताएका छन्।
9 नोभेम्बर 2025 अल पार्टी मिटिङ जीडीएनएसको यो कन्फरेन्स हलमा भयो है। र हामीले विशेष रूपले भारतीय जनता पार्टी, Indian Gorkha Janshakti Front, Bharatiya Gorkha Prajatantrik Morcha, Gorkha National Liberation Front GNLF, CPRM, गोर्खाल्याण्ड Rashtriya Nirman Morcha, Akhil Bharatiya Gorkha League, Sumeti Mukti Morcha, CPIM, All India Trinamool Congress, Gorkha Rashtriya Congress र कङ्ग्रेस पार्टीलाई बोलाएको थियौँ। र यसमा बीजीपीएम, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा, IGJF, Indian Gorkha Janshakti Front, All India Trinamool Congress, CPIM, Congress party आउनु भएन। जीएनएलएफको आफ्नो सेन्ट्रल कमिटीको मिटिङले गर्दाखेरि उहाँले रिप्रेजेन्टेटिभ पठाउनु सक्नु भएन है। र हामी सबै पार्टीहरू मिलेर जब इन्टरलोक्युटर आउँछ दार्जिलिङमा, हामीले पहाड, तराई अनि डुवर्सलाई लिएर छुट्टै राज्य गोर्खाल्याण्ड हाम्रो मूल माग हो र यही मागमा हामी सबै पार्टीहरू अडिग भएर बसेको छौँ। यही नै तपाईँहरूलाई जानकारी दिँदछौँ है। र यो जुन चाहिँ इन्टरलोक्युटर आउँछ है, त्यति बेला इन्टरलोक्युटरलाई यहाँको गोर्खा जनजाति महासङ्घ र अल इन्डिया सिड्युल कास्ट एसोसिएसनलाई पनि उहाँहरूले भेट्नुपर्छ, किनभने उहाँहरूको पनि आफ्नो माग छ भन्ने कुराहरू राख्छौँ। र उहाँ इन्टरलोक्युटरले विभिन्न स्टेक होल्डर्सलाई भेट्छ है। र जुन चाहिँ हामी पहाड, तराई अनि डुवर्सको स्टेक होल्डर्सहरू छौँ, हामीले चाहिँ हाम्रो मुख्य माग गोर्खाल्याण्ड हो र गोर्खाल्यान्डमै हामी स्टिक भएर बस्छौँ। र आज प्रजातान्त्रिक मोर्चा नआउनु, आइजिजेएफ नआउनु, कङ्ग्रेस नआउनु, सिपिआइएम तृणमूल कङ्ग्रेस नआउनु, उहाँहरूको चाहिँ यहाँको समस्या समाधानको लागि चाहिँ उहाँहरूकोमा कुनै उत्सुकता छैन। उहाँहरूले चाहँदैन, बसेर राजनीति खालि गर्नु चाहन्छ। पहाड, तराई अनि डुवर्सको 1907 सालदेखिको हो एउटा छुट्टै प्रोभिन्सको माग। भारत स्वतन्त्र हुनु 40 वर्ष अगाडिदेखिको एउटा छुट्टै प्रोभिन्सको माग हो। र यो पिपल्स एसपिरेसन, जनताको इच्छा र आकाङ्क्षासँग जोडिएको माग हो। तर त्यो मागप्रति उहाँहरू संवेदनशील छैन है। र एउटा मिनी जिटिए जस्तो व्यवस्था, मिनी डेभलपमेन्टल एजेन्सी, कुनै अटोनोमस त्यसको स्ट्याटसै छैन। हुनु त एकदम ठुलो एग्रिमेन्ट बनाएर दियो, तर दिनुमा चाहिँ बङ्गाल सरकारले बहुत कन्जुसी गरेको छ। त्यस्तो व्यवस्था चलाएर त्यही व्यवस्थामा सन्तुष्टि छु भनेर आज बसिरहेको छ। बङ्गालको मुख्यमन्त्रीले भारतको प्रधानमन्त्रीलाई आफ्नो रिजर्भेसन प्लेस गरेर लेटर लेख्यो भन्छ, तर बङ्गालको मुख्यमन्त्रीले के बुझ्नुपर्छ भने 1913मा जब तेलङ्गाना राज्य बन्यो त्यति बेला पनि गोर्खाल्यान्डको आन्दोलन भएको हो। र 1917 सालमा, 2017मा, 2013मा गोर्खाल्यान्डको आन्दोलन भएको, 2017मा विश्वव्यापी गोर्खाहरू एकत्रित भएर गोर्खाल्यान्डको आन्दोलन गरेको। तर त्यही हो, हाम्रो दुईजना बिक्दाखेरि आज हामीले गोर्खाल्याण्ड पाएनौँ। आज आएर इन्टरलोक्युटर भारत सरकारको एउटा राम्रो दृष्टिकोण हुँदाखेरि यहाँनिर अब केही समस्या समाधान गर्नुको लागि भारत सरकार उत्सुकता हुँदाखेरि आज यो पार्टीहरू आज सक्रिय नै छैन। आज मिनी डेभलपमेन्टल एजेन्सी जीटीए चलाएरै बस्छु भन्ने उहाँहरूको प्रावधान छ, जुन चाहिँ हामीलाई नमान्य छ। जीटीएलाई हामीले उहिले त्यागेको हो र गोर्खाल्याण्ड हाम्रो अल्टिमेट माग हो र गोर्खाल्याण्ड मागमै हामी सबै एकत्रित छौँ।
दाजु, आजको तपाईँले सुरुमा भन्नुभयो होइन, आजको मूल एजेन्डा चाहिँ के थियो, घोषित एजेन्डा चाहिँ के थियो आजको यो मिटिङको?
त्यही हामी एकत्रित भएर एउटै मुद्दा प्लेस गर्नुपर्छ भन्ने, सबै इन्टरलोक्युटर आएर त सबैलाई भेट्छ नि त, हामीलाई खालि भेट्दैन
तपाईँले अहिले इन्टरलोकुटरको कुरा गर्नुभयो, तर 7 तारिक फाउन्डेसन डेको दिन अध्यक्ष है, तपाईँकै अध्यक्षले उहाँ मोडरेसन भन्नुभएको थियो कि जीटीआरको कुरा गर्नुभएको छ, गोर्खाल्याण्ड टेरिटोरियल रिजनको कुरा।
होइन। त्यो हामीले कुरा गऱ्यौँ, तर
यसको निम्ति चाहिँ
आजको मिटिङमा जीटीआर भन्ने शब्दै निस्केन,
आज त खालि
गोर्खाल्याण्डको कुरा भयो।
इन्टरलोकुटरलाई नै लिएर,
इन्टरलोक्युटर आएर हामीलाई खालि भेट्दैन नि त, स्टेक होल्डर्स त आज स्टेट गभर्मेन्ट हो, तृणमूल कङ्ग्रेस हो, सीपीआइएम हो, कङ्ग्रेस पार्टी हो, बीजीपीएम हो, आइजिजेएफ हो, होइन, उहाँहरूलाई पनि त भेट्छ। तर हामी आज सहमति बनाऊ, सबैले गोर्खाल्याण्डको मागमाथि हामीले आफ्नो कुरा प्लेस गरौँ भन्नुको लागि मिटिङ बोलाएको हो। र हामीले मेन कुरा चाहिँ के हो भने तराई र डुवर्सको भूभागहरू छुट्याउनु हुँदैन
तर आजको मिटिङमा तपाईँले बोलाउनु भएको 12वटा स्टेक होल्डरहरू मध्येमा 5वटा स्टेक होल्डरहरू मात्रै यहाँ आजको मिटिङमा देखियो, इन्क्लुडिङ जीजीएम।
होइन। उहाँहरूको उदासीनता, उहाँहरू इन्ट्रेस्टेडै हुनुहुँदैन।
यो त फेरि यसमा बेसिकली हेर्दा यो त गोर्खा जनमुक्ति मोर्चा एउटा पार्टीले बोलाएको मिटिङ भएको कारणले गर्दाखेरि अर्को पार्टी आउनै पर्छ भन्ने नै छैन नि त यो, त्यस कारणले।
छैन, छनु त छैन, तर हामीले वान भोइस, एउटा भोइस इन्टरलोक्युटर आउँदाखेरि कसरी बनिनु सक्छ, त्यो माथि बोलाएको मिटिङ हो नि त।
हजुर,
र एउटा भोइसमा उहाँहरू सहमति छैन
त्यसको मतलब आजको मिटिङको उपलब्धि चाहिँ के हो त्यसो भने?
होइन।
उहाँहरू सपोज इन्टरलोक्युटरले उहाँ जो जो आज उपस्थित हुनु भएन, उहाँहरूलाई इन्टरलोक्युटरले यदि भेट्छ भने चाहिँ उहाँहरूले गोर्खाल्याण्ड भन्दैन जस्तो लाग्छ?
हामी भेट्नु त भेट्छ नि त, हामीलाई त्यस्तै लाग्छ,
उहाँहरूले त गोर्खाल्याण्ड भन्नुहुन्न।
भन्नु हुँदैन।
अब गोर्खा जनमुक्तिको मोर्चाको स्ट्यान्ड चाहिँ के हुन्छ?
जीएनएलएफले भन्छ, किनभने जीएनएलएफको आज सेन्ट्रल कमिटीको मिटिङ थियो, उहाँहरू आउनु सकेन
तर जेएनएलएफले त छैटौँ अनुसूचीको वकालती गरिरहेको छ नि।
होइन। छैटौँ अनुसूचीको अहिले वकालती गरेको छैन, पहिला थियो होला तर अहिले गरेको छैन
अब गोर्खा जनमुक्ति मोर्चाको स्ट्यान्ड के हुन्छ? जीटीआर हुन्छ कि गोर्खाल्याण्ड नै हुन्छ?
होइन। हामी त गोर्खाल्याण्डकै राख्छौँ नि कुरा। भोलिको दिनमा लार्जर स्टेक होल्डर्सहरूसँग बातचित हुँदाखेरि के हुन्छ त्यो अर्कै कुरा हो है। Larger stakeholders means state of West Bengal
तपाईँले जुन गोर्खाल्याण्डको आजको मिटिङको कुरा गर्नुभयो, तर तपाईँले जुन एउटा म्याप जुन जारी गर्नुभएको छ, दाबी गर्नुभएको छ, यो त सन्दकपूदेखिको कुमारग्रामसम्मको एउटा मानचित्रमा लाई लिएर दाबी गर्नुभएको छ, तर तराई र डुवर्सको आज प्रतिनिधित्व कोही देखिएन त।
होइन।
र तपाईँको 12वटा स्टेक होल्डरको पनि मान्छे त्यहाँनिर देखिन।
तराई र डुवर्समा पनि हामी मिटिङ गर्छौँ नि यस्तो
टुक्रा टुक्रा किन गर्नुहुन्छ?
होइन, गर्छौँ नि।
यो लार्जर स्टेक उयोमा इन्ट्रेस्टमा हो भनेदेखि त तपाईँले आजको मिटिङमा
होइन, तराई र डुवर्सको लागि छुट्टै गर्नुपर्छ उहाँहरूलाई।
तपाईँले आन्दोलन नै छुट्टा छुट्टा गरिसकेपछि चाहिँ जो दिनेले जो छ उनीहरूले पनि त तपाईँको छुट्टा छुट्टै प्रकारले दिने त हो होइन?
कुमार होइन, आन्दोलन छुट्टा छुट्टै गरेको छैनौँ। आन्दोलन होइन, तराई र डुवर्सको लागि हामी उहाँहरूको सुविस्ताको लागि उतै मिटिङ राख्छौँ
त्यसको मतलब हो भोलिको दिनमा विगतमा जुन प्रकारको अब यो आन्दोलन भनौँ, जो अभियान जे पनि भयो है, त्यो छुट्टा छुट्टै गरेको कारणले गर्दा व्यवस्था पनि दिनेले छुट्टा छुट्टा व्यवस्था दिँदै आएको हो कि।
होइन। त्यस्तो होइन भाइ, त्यस्तो होइन कि तराई र डुवर्स बाहेक, तराई र डुवर्स छुटेको खण्डमा हामी कुनै व्यवस्था लिँदैनौँ।
अन्त अहिले पनि तपाईँले आन्दोलन नै तपाईँले छुट्टा छुट्टै भनेर के भन्न चाहनु भएको?
तराई र डुवर्स गाभेकै हुनुपर्छ, तराई र डुवर्स गाभेकै हुनुपर्छ। तराई र डुवर्सको आज इतिहासदेखिको लिएर भूगोलदेखिको लिएर बेग्लै छ र त्यसले गर्दा त्यो गाभेकै हुनुपर्छ। तराई र डुवर्स गाभेको भूभागहरू लिन्छौँ। यति पहाड सीमित खालि भूभागहरू लिएर केही पनि हुँदैन। हामीले 2011मा जब गोर्खाल्याण्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको सम्झौता साइन गऱ्यौँ, हामीले without dropping the demand for a separate state of Gorkhaland and without compromising the demand of Gorkhaland होइन, उहाँ हामी गर्छौँ मिटिङ।
त्यही मैले भन्नु चाहेको दाजु, मैले भन्नु चाहेको यही नै कुरो हो कि यदि तराई डुवर्स बिना कुनै पनि है सम्झौता गर्दैन भनेपछि त्यहाँको प्रतिनिधिलाई पनि आजको यो मिटिङमा चाहिँ सामेल गरेको हुनुपर्ने थियो भन्ने कुरो हो होइन दाजु?
छुट्टै।
कुमारग्रामबाट आउनु यहाँनिर बहुत टाइम लाग्छ र उहाँहरू राजवंशीहरू है, आदिवासीहरू, कोचेमेचीहरू सबैलाई लिएर उहाँको स्टेक होल्डर्सलाई लिएर हामी मिटिङ गर्छौँ।
आजको मिटिङमा जो जो पनि आएन, 7वटा स्टेक होल्डर आएन, उनीहरूलाई चाहिँ तपाईँहरूकोबाट के भन्नुहुन्छ?
फेरि पनि हामी मिटिङ बोलाउने ट्राई गर्छौँ,
हजुर, अब कहिले नेक्स्ट मिटिङ कहिले?
फेरि गर्छौँ। नेक्स्ट मिटिङको डेट त अब आज म तय गर्नु सक्दिनँ, किनभने सबैको कन्भिनियन्टमा हुनु पर्यो है। तर अब मलाई लाग्छ इन्टरलोक्युटर पनि आइहाल्नुहुन्छ होला जस्तो लाग्दैछ है। र इन्टरलोक्युटर आउँदाखेरि हामी एकत्रित हुनुपर्छ है। र
दाजु, यो एउटा कुरो त बताइदिनुहोस्, इन्टरलोकुटर भन्ने कुरो पहाडमा या भनौँ हाम्रो गोर्खाको समस्यालाई लिएर एड्रेस गर्नको लागि लिएर दुईवटा इन्टरलोकुटर माने अहिलेसम्म आएको छ। एउटा पहिला इन्द्रजित खुल्लर आए, डिजेसी पायो, अर्को एकजना के कुमार भन्ने उहाँ आएको छ, आएको थियो है।
जेनरल मदान
अनि त्यहाँदेखि त्यति बेला 2009-10 आएको थियो, त्यति बेला डिजेसी पायो। अब फेरि यो अहिले जो नयाँ इन्टरलोकुटर आएको छ, फेरि त्यस्तै खालको राज्यभित्रकै एउटा कुनै एउटा सेटअप एउटा सिस्टम पाउने त होइन कि के हो यो?
भाइ यस्तो हो कि
किनभनेदेखि इन्टरलोकुटर चाहिँ पहाडलाई नफापेको जस्तो छ भन्नु मन चाहेको।
इन्टरलोक्युटर किन नियुक्ति हुँदैछ पहिला त्यो सोचौँ न। र इन्टरलोक्युटर जो नियुक्ति हुँदैछ, deputy national security adviser, retired IPS होइन, पहिला
दाजु, सिम्पल कुरो, इन्टरलोकुटर चाहिँ किन नियुक्ति हुन्छ भनेर चाहिँ जनताले यो बुझेको छ, ए डिजेसी जस्तो दिने त हो, जिटिए जस्तो दिने त हो, जनतामा पर्सेप्सन यो छ।
भाइ त्यो विगतको दिनहरूले गर्दा हो, तर भोलिको दिनमा मलाई लाग्छ लार्जर से हुनसक्छ। इन्टरलोक्युटरको स्ट्याचर, जुन चाहिँ स्ट्याचरको मान्छे आउँदैछ नि, नेसनल सिक्युरिटी एडभाइजरको डिप्युटी, यो जुन चाहिँ चिकन नेक छ नि, यसलाई हेरेर मलाई लाग्छ देशको स्ट्राटेजिक पोजिसन हेरेर आज अर्कै व्यवस्था पनि हुनसक्छ। म खुलस्तमा केही बोल्नु सक्दिनँ है, किनभने म सिक्युरिटी एडभाइजर पनि होइन।
तपाईँलाई थाहै त छैन होइन, अन्त के व्यवस्था हुनसक्छ? हजुर,
तर भोलिको दिनमा होइन, पहिला त अब यस्तो हो नि त, larger stake holders, state government पनि त छ यहाँ, हामी माग्ने खालि त छैनौँ नि त, विरोध गर्नेहरू पनि त छ, तिनीहरूसँग पनि त बातचित गर्नुपर्छ कि हामीसँग खालि बातचित गरेर समाधान हुन्छ? त्यसले गर्दा इन्टरलोक्युटर आउँदैछ। इन्टरलोक्युटर किन नियुक्ति भएको?
र तपाईँले भर्खर अहिले चिकन नेकको कुरा गर्नुभयो है। चिकन नेकको छेउमा जुन चाहिँ बङ्गलादेशको एयरपोर्ट छ, जुन चाहिँ लालमोहरहाट एयरपोर्ट।
इन्टरलोक्युटरको आफ्नै रोल छ, एसआइआर आफ्नै छ, स्पेसल इन्टेन्सिभ रिभिजन है।
हजुर, तपाईँले अहिले भर्खर एनएसएको कुरा गर्नुभयो नि, एनएसएको जियो पोलिटिकली हजुर
होइन, एनएसए स्ट्याचरको मान्छे आउँदैछ भने जुन चाहिँ अहिले बङ्गलादेशमा एयर स्ट्रिप बन्यो होइन, सिलगढी कोरिडोरको नजिकमा होइन,
हजुर दुईवटा नयाँ ग्यारिसन पनि बनिँदैछ त्यहाँनिर
एकदम त्यसले गर्दाखेरि यो स्ट्राटेजिक पोजिसनले गर्दाखेरि अस्ति भर्खर युसुफ गएर जुन प्रकारले म्याप बुझायो होइन, त्यसले गर्दाखेरि यसको पिक्चर हामी अर्कै पनि देख्दैछौँ है।
ग्रेटर बङ्गलादेशको।
म अहिले केही भन्नु सक्दिनँ, स्ट्राटेजिक पोजिसन डिफ्रेन्ट छ
जस्तो इन्टरलोक्युटर जस्तो पहाडको राजनीतिक दलहरूसँग भेट्छ भने चाहिँ तपाईँहरूको एउटै भोइस हुन्छ, गोर्खाल्याण्ड भन्नुभयो जुन चाहिँ हो बङ्गालदेखिको छुट्टै है, तर स्टेट गभर्मेन्टसँग पनि भेट्छ भने चाहिँ उहाँहरूले विरोध गरिरहेको छ, तर बङ्गालभित्रकै कुनै व्यवस्थामा मान्यो भने चाहिँ के हुन्छ तपाईँहरूको स्ट्यान्ड चाहिँ त्यति बेला चाहिँ?
होइन। यस्तो मिटिङहरू विभिन्न हुन्छ नि, इन्टरलोक्युटर आएर हामीसँग गोर्खा जनमुक्ति मोर्चा र बीजेपी लेड एलायन्स पार्टीसँग खालि त भेट्दैन नि त, अन्यहरूसँग पनि त भेट्छ, उहाँहरूको भनाइहरू पनि त सुन्छ। हामी चाहन्छौँ All India Schedule Caste Association र गोर्खा जनजाति महासङ्घलाई पनि भेटोस्। हामी इन्टरलोक्युटरलाई स्पेसल रिक्वेस्ट गर्छौँ।
भूषण सर, अन्तमा जस्तै यो आजको जुन चाहिँ सर्वदलीय बैठकको यसको सफलता असफलता अथवा यसको मूल्याङ्कन कसरी गर्नुहुन्छ र अर्को चरणको तपाईँहरूको यो सर्वदलीय बैठक डाक्ने प्रक्रिया के रहन्छ?
होइन, मैले भनिहालेँ होइन, जीएनएलएफको आफ्नो मिटिङ थियो, उहाँहरूको व्यस्तताले आउनु सक्नु भएन, अरू घर त आएन मिटिङमा। आइजिजेएफले लेटर पठायो है। तर आज हामी जुन चाहिँ यो मिटिङ बोलाएको औचित्य त हामी एकत्रित भएर वान भोइस हुनुपर्छ भन्नुको लागि हो नि त। हामी हाम्रो माग गोर्खाल्याण्डको मागलाई अगाडि राखौँ। इन्टरलोक्युटर आउँदाखेरि कसैले जीटीआर, कसैले सिक्स सेड्युल, कसैले सिक्किम विलय, कसैले स्टेटहुड, कसैले युनियन टेरिटोरी, त्यो नराखौँ, हामी वान भोइस स्टेटहुड राखौँ। किनभने India is a union of state होइन, विभिन्न प्रान्तहरूले मिलेर बनिएको देश हो। जसको आफ्नो राज्य छ उनीहरू भारतमा सुरक्षित छ। हाम्रो राज्य छैन, हामी सुरक्षित छैनौँ। हामीमाथि विभिन्न प्रकारको आइडेन्टिटी क्राइसिस छ। यही त हो।
तर यो सबैजना चाहिँ जो जसलाई निम्तो दिनुभएको छ सबैजना नआउनुको या भनौँ अधिकांश नआउनुको एउटा अर्थ यो पनि निकाल्न सकिन्छ कि आजको मिटिङ फलदायक भएन, असफल नै भयो।
होइन, हामी जति बस्यौँ उहाँहरू माझमा त फलदायकै भयो। जो आउनु भएन उहाँहरू गोर्खाल्याण्डको लागि आफ्नो मागप्रति संवेदनशीलै छैन, सिरियसै छैन।
अच्छा, यो चाहिँ तपाईँले आरोपै लाउनु भएको मान्छे गोर्खाल्याण्डको लागि विरोध गर्नेहरूमा अघि त बङ्गालको कुरा आइहाल्यो, अनि बङ्गालकै हाराहारीमा उहाँहरूलाई पनि राख्नुहुन्छ जो 7 जना स्टेक होल्डर आएन त तपाईँले बोलाउनु भएको।
आरोपै सम्झिनुहोस्, त्यो म केही भन्नु सक्दिनँ, तर आउनु पर्थ्यो। मिटिङमा वान भोइस हुनुपर्छ, अल पार्टी मिटिङ हुनुपर्छ है। गोर्खा जनमुक्ति मोर्चाले बोलाएर नआएको हो कि अन्य पार्टीहरूले बोलाउँदा आउँछ कि, अब हेरौँ आउने दिन।
के तपाईँहरूले आज प्रस्ताव ग्रहण गर्नुभयो कि सर्वदलीय बैठकले?
सर्वदलीय बैठकले वान भोइस गोर्खाल्याण्ड।
र पछि गएर यो जुन चाहिँ तपाईँहरूको आज अल पार्टी थर्ड फ्रन्ट त हुँदैन सर, इलेक्सन अगाडि छ, तपाईँ विपक्षी पनि छ, विपक्षीलाई काउन्टर गर्नु लागि तपाईँहरू एउटा अलायन्स हो भने बिजेपीले
अनि त्यो अहिले इलेक्सनलाई लिएर,
एङ्गल
एमएलएलाई लिएर यो सब विषयमा चर्चै भएन। त्यसले गर्दाखेरि थर्ड फ्रन्टको यहाँ कुरै आउँदैन। चुनाव अहिले बहुत टाढो छ।